साथीहरू हेर्नुहोस् त, यो हाइवेबाट जम्मा एक किता भित्रपट्टि हो यो घर बिक्रीमा आएको छ। साथीहरू 2.5 तले घर मात्र एक तले घरको मूल्यमा आएको छ है। ठुलो बाटोबाट एक किता भित्रपट्टि दुईवटा सटर भएको घर रहेको छ। एकदमै व्यावसायिक खालको घर रहेको छ। यो चाहिँ मूलपानीको बोडे पुल भयो। पिपल बोट, मूलपानीको पिपल बोटबाट अलिकति अगाडि यो बोडे पुल, बोडे पुलबाट जम्मा 100 मिटर मात्रै अगाडि बढे पछाडि टक्क लाएर यो घरमा आइपुगिन्छ है त। म यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् त, ठुलो बाटो रहेको छ र ठुलो बाटोबाट जम्मा एक कित्ता भित्रपट्टिको यो घर बिक्रीमा आएको छ। साथीहरू दुईवटा सटर र 9वटा कोठा रहेको छ। आफू बसेर मासिक 34,000 रुपियाँ भाडा पनि आइरहेको छ। केही समय पहिला गरिएको यो प्लटिङमा बनाइएको 3.5 आना क्षेत्रफलमा बनेको घर हो। साथीहरू हेर्नुहोस् त, पछाडिपट्टिको दृश्य देखाइरहेको छु मैले तपाईँहरूलाई। एकदमै अर्जेन्ट बिक्रीमा आएको छ। उहाँको लोन छ साथीहरू, लोनकै कारणले गर्दा बेच्न खोजिरहनु भएको छ। त्यही भएर तपाईँहरूले तत्कालै कन्ट्याक्ट गर्नुहोला। पहिला सुरुमा यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। म भित्रका दृश्यहरू पनि देखाउनेछु। भित्र प्रायः सबै कोठाहरू भाडामा दिनुभएको छ, त्यही भएर पनि मैले भित्रको सरसर्ती एकदमै छोटो भिडियोभित्र सम्पूर्ण जानकारी दिएको छु। दुईवटा सटर र 9वटा कोठा, टोटल 11वटा चाहिँ कोठाहरू रहेको छ। यहाँ मूलपानीको पिपल बोट हेर्नुहोस् त, ठ्याक्कै पिपल बोटबाट अलिकति अगाडिपट्टि यो बोडे पुल भयो। बोडे पुलबाट सँगैको यो घर हेर्नुहोस् त है त। अब म तपाईँलाई यो घरको भित्रका दृश्यहरू देखाउँदैछु। काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 को यो मूलपानी पिपल बोटबाट नजिकै रहेको यो हाइवेबाट एक किताभित्रको 13 फिटे बाटोमा रहेको दक्षिण मोहडाको साथीहरू यो 3.5 आना क्षेत्रफलमा यो प्लटिङको जग्गामा बनेको 2072 सालमा बनेको चाहिँ दुईवटा सटर र 9 कोठाको घर रहेको छ। यहाँ भित्रपट्टि यो सबै यतापट्टि यो सटरबाट निस्किने भित्री ढोका भयो, यतापट्टि यो सटरबाट निस्किने ढोका भयो। यो एउटा कोठा र अर्को एउटा कोठा गरेर चारवटा कोठामध्ये दुईवटा सटर दुईवटा कोठा भनौँ होइन, यो फ्लोरमा रहेको छ। एउटा बाथरुम तपाईँले देखिहाल्नुभयो। मैले भिडियोलाई एकदमै सर्टकटमा राखिदिएको छु। घरमा चाहिँ अब अलिकति रङरोगनहरू र अलिकति चाहिँ मेन्टेनेन्सहरू थोरै गर्न पनि पर्ने छ, किनभने केही समय अगाडि बनेको घर हो। तर पिलर सिस्टमको एकदमै बलियो राम्रो घर छ र भूकम्पले क्षति गरेको छैन भन्नुभएको छ। यो किनभने ठ्याक्कै 72 सालमा घरको सुरुवात गर्दै गर्दाखेरिमा चाहिँ भूकम्प आएको हो, हाम्रो घरलाई चाहिँ बनेको थिएन, त्यही भएर घरलाई चाहिँ भूकम्पले हल्लाएको छैन, क्षति गरेको छैन भन्नुभएको छ है त। तपाईँले गएर मजाले चाहिँ निर्माण स्वीकृतिहरू पत्र हेरेर थाहा पाउन सक्नुहुनेछ। र चाहिँ यो सेकेन्ड फ्लोरमा पनि त्यही हो, चारवटा कोठाहरू रहेको छ भने म माथि टपमा आएको छु र यहाँ माथि टपमा 3वटा कोठा रहेको छ। टोटल 11वटा कोठा रहेको छ, त्यो मध्ये 9वटा कोठा र 2वटा सटर रहेको छ। यहाँनिर पनि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कोठाहरू चाहिँ ठुल्ठुला साइजका छन् है साथीहरू, 10 12 12 14 साइजका चाहिँ एकदम ठुल्ठुला साइजका कोठाहरू रहेछन्, किनभने 3.5 आना क्षेत्रफलमा बनेको घर हो नि त, त्यही भएर कोठाहरू पनि टक्क ठुल्ठुलै खालका रहेका छन्। किचन यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। मैले सर्टकटमा राखिदिइरहेको छु। घरलाई चाहिँ गएर एकपटक तपाईँले 1.5-2 लाख रुपियाँ खर्च गरेर कलर सलर र मेन्टेनेन्स गरियो भनेदेखि घर चिटिक्क भइ नै हाल्छ है त। र यो कोठाहरू ठुल्ठुलै साइजका रहेका छन्, तपाईँले देखि नै हाल्नुभयो। र यो फ्लोरबाट चाहिँ हामी टक्क बाहिरपट्टि निस्किन सक्छौँ। यो सानो टेरेसमा यहाँ निस्केर चाहिँ टक्क मैले यो देखाएँ। र अब म एकचोटि माथि टपमा जान्छु। टपमा चाहिँ एउटा पूजा कोठा रहेको छ है त। घरको बारेमा सम्पूर्ण जानकारी मैले दिएको छु साथीहरू। 2 सटर 9 कोठाको घर अर्जेन्ट बिक्रीमा छ। कोठा 10-12 साइजका रहेका छन्। आफू बसेर अहिले मासिक 34,000 रुपियाँ भाडा पनि लिइरहनु भएको छ। माथि 3 कोठामा चाहिँ आफू बस्नुभएको रहेछ। पानी पनि रहेको छ, पानीको सुविधा राम्रो छ भन्नुभएको छ भने लोकल गाडी पनि घर नजिकै लागि नै हाल्ने भयो होइन। नीलबाराही मन्दिर पनि नजिकै रहेको छ साथीहरू। व्यावसायिक खालको घर रहेको छ। अगाडिपट्टिको ठुलो कोलोनी बस्तीतिर जाने ठ्याक्कै चाहिँ मुखमा नै भएको हुँदा चाहिँ व्यवसाय गर्न मिल्ने ठाउँमा रहेको छ। र मूल्य चाहिँ साथीहरू 1 करोड 70 लाखमा पनि केही मिलाएर दिने भन्नुभएको छ है त। 1 करोड 70 लाखमा केही मिलाएर दिने भन्नुभएको छ भने कन्ट्याक्ट नम्बर चाहिँ साथीहरू 9851333004, 9851333004 र 9767324877, 9767324877 रहेको छ। मैले स्क्रिनमा नम्बर राखिदिएको छु, तपाईँले तुरुन्तै फोन गरेर यो घरको बारेमा थप बुझ्नुहोला र यो घरलाई खरिद गर्नुहोला। साथीहरू आज यो घर कस्तो लाग्यो? यो मूलपानीको ठ्याक्कै पिपल बोटबाट अलिकति अगाडिपट्टि यो बोडे पुल नजिकै है त। घर कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यस्तै यस्तै घर जग्गाहरू म लिएर आउने गर्दछु। तपाईँ पनि आफ्ना घर जग्गाहरू बेच्न चाहनुहुन्छ भने अधिकारी रियल इस्टेटलाई सम्झिन सक्नुहुन्छ। तल नम्बर दिएको छ, त्यो नम्बरमा फोन गरेर हामीलाई बोलाउनु होला। यसै गरी भिडियो बनाएर बेच्नको लागि सहायता गर्नेछु। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।